नमस्कार, मोफसल बीटमा स्वागत गर्छु। म भरत प्रसाई। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता सम्बन्धी एक उजुरीका आधारमा मङ्गलबार पक्राउ परेका छन्। नागरिकतामाथि उठेको प्रश्न, उनको प्रतिरक्षा अनि उपलब्ध तथ्य प्रमाण मेल खान्छन् या खाँदैनन् भन्ने बारेमा प्रतिक्रिया समेत छानबिन होला नै। सहकारी संस्थाको बचत अपचलनमा गृहमन्त्री रवि लामिछाने मुछिएको बारेमा श्रृङ्खलाबद्ध रिपोर्टिङ हुन्थे भने कान्तिपुर प्रकाशक सिरोहिया विरुद्ध नागरिकताको उजुरी पर्थ्यो कि पर्दैन थियो होला भनी आशंका गर्ने ठाउँ भेटिएका छन्। यस आशंकालाई सबैभन्दा ठूलो बल दिन्छ उनका विरुद्ध परेको उजुरी र त्यसको पृष्ठभूमिले। जिल्ला प्रहरी कार्यालय धनुषामा परेको उजुरी र त्यसका आधारमा प्रहरीलाई जिल्ला अदालत धनुषाले दिएको पक्राउ पुर्जीका आधारमा सिरोहिया पक्राउ गरिएका हुन्। उनले नागरिकताबारे उजुरी दिने गृहमन्त्री लामिछाने सभापति रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी मध्य प्रदेश कार्य समितिका सदस्य रहेका छन्। महतो पार्टी उपसभापति डीपी अर्याल मन्त्री रहेको श्रम मन्त्रालयलाई सघाउने टिमका सदस्य पनि रहेका छन्। रासपा मध्य प्रदेशका महामन्त्री मनिष शाहले हस्ताक्षर गरेको पत्रमा उक्त जानकारी दिइएको छ। सर्लाहीका महतोले पछिल्लो उपचुनावका लागि तयारी गरिएका प्रचार सामग्रीहरू अनि पार्टीका विभिन्न गतिविधिहरू पनि आफ्नो सामाजिक सञ्जालबाट प्रचार प्रसार गरेका छन्। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो। सिरोहियाले भने कानुन अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न तयार रहे पनि राज्य शक्तिको दुरुपयोग गरेर आफूसँग प्रतिशोध साध्न खोजेको भन्दै आपत्ति जनाएका छन्। मिडिया कर्म हुँदै राजनीतिमा होमिएका लामिछानेका नागरिकता तथा राहदानी प्रकरणबारे विगतमा मिडियाले नै खुलासा गरेको थियो। उनले मन्त्री तथा सांसद पद गुमाएका थिए। पोहोर वैशाखमा उपचुनावपछि फेरि ठूलो मतले निर्वाचित भएसँगै उनले विगतमा सञ्चारकर्मीबारे दिएका उत्तेजनापूर्ण अभिव्यक्तिबारे माफी मागेका थिए। शनिबार बिहान प्रधानमन्त्री प्रचण्ड कान्तिपुर परिसर थापाथलीमा हाफ म्याराथनको उद्घाटन गर्न डमी पेस्तोल लिएर उभिएका थिए। म्याराथनको औपचारिक घोषणा गर्नुअघि छोटो भाषण गर्दै उनले हस्यौली गरेका थिए, म पोहोर पनि हाफ म्याराथनको उद्घाटन गर्न आएका थिएँ। त्यसबेला पेस्तोल पड्किँदै पड्केन, हेरौँ है आज पड्किन्छ कि। उनले ट्रिगर दबाए, त्यो डमी पेस्तोल पहिलो प्रयासमै पड्कियो। म्याराथन धावकहरू प्रतिस्पर्धामा दगुरे। प्रचण्ड कालो चिया पिएर कान्तिपुरबाट फर्किए। त्यसबेलासम्म सरकार र कान्तिपुरको सम्बन्ध सबै ठिकठाकै देखिन्थ्यो। उनले पटक पटक एउटै प्रसङ्ग दोहोर्याउँदै भने, म मिडिया मिलाउन सक्दिनँ। मिडिया मिलाउनु भनेको अर्थ खुलाउनतर्फ नलागी उनले आफूमाथि नियोजित प्रहार भइरहेको दावी गरिरहे। लामिछानेले प्रमुख प्रतिपक्षी काङ्ग्रेसका पदाधिकारी र सांसदहरू बारेमा नाम नकिटी थुप्रै असन्तुष्टिहरू पनि व्यक्त गरेका थिए। सहकारीको रकम अपचलनमा आफू जोडिएका तथ्यबारेमा ठोस जवाफ दिन सकेनन्, बरु आफूमाथि मिडियाले प्रतिशोध साधेको जिकिर दोहोर्याउँदै जवाफदेहिताबाट पन्छिएको देखिएको छ। मङ्गलबार दिउँसो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई पक्राउ गर्न प्रहरी थापाथली स्थित सेन्ट्रल बिजनेस पार्क पुगेको थियो। नयाँ बानेश्वर स्थित संसदमा रहेका प्रधानमन्त्री प्रचण्ड यो खबर सुनेर झस्केको तुरन्त गृहमन्त्री लामिछानेलाई खोजेको उनको सचिवालयले दावी गरिरहेको थियो। अहिले तत्काल सिरोहियालाई पक्राउ नगर्न प्रधानमन्त्रीले लामिछानेलाई भनेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले दावी समेत गरेका छन्। सिरोहियाजीको विषयमा प्रधानमन्त्रीज्यूलाई अनावश्यक रूपमा जोड्न थालिएपछि मैले उहाँलाई सोधेँ, उहाँले गृहमन्त्रीलाई अहिले समात्न हुन्न भनेको सुनाउनुभयो, आचार्यले भने। अदालतमा न्यायाधीशले दिएको आदेश प्रहरीले कार्यान्वयन गर्न लागेको भनेपछि न्यायपालिकाको विषयमा कार्यपालिकाले बोल्न मिलेन। प्रधानमन्त्रीको सचिवालयले उक्त दावी गर्दा गर्दै पनि प्रतिपक्षले प्रधानमन्त्री प्रचण्ड र सत्ता गठबन्धनका प्रमुख नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श बेगर गृहमन्त्री एक्लै अघि बढे होलान् भनी विश्वास गर्न नसकिने जिकिर गरेका छन्। काङ्ग्रेसका एक पदाधिकारीले लामिछानेसँग एक्लै यो सबै गर्ने क्षमता नरहेको दावी गरेका छन्।